राजु विष्टलाई यो पहाडबाट दार्जिलिङ पहाडको जनताले त जिताएर पठाएको हो नि त। तर हाम्रो भोटर्सको नाम काट्नुको लागि उहाँलाई त जिताएर पठाएको होइन नि त। 100 डेजको काम रोकिदिनुको लागि, पानीको काम वञ्चित गराउनुको निम्ति, हाम्रो सहुलियतहरू बन्द गरिदिनुको निम्ति चाहिँ उहाँलाई जिताएर पठाएको होइन नि त। त्यो चाहिँ यहाँ दार्जिलिङ पहाडको जनताले जिताएर पठाएको, तर आज ठिक त्यसको विपरीत काम भइरहेको छ।
बेला परिआएको खण्डमा चाहिँ सांसद राजु विष्टको चाहिँ रोल चाहिँ के हुनुपर्थ्यो? अच्छा, भोलिको दिनमा जति पनि अहिले दुईटै कुरा आउँदैछ, अन्डर एडजुडिकेसन र डिलिटेड। भोलिको दिनमा यिनीहरूको नाम आएन भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ कस्तो किसिमको पदक्षेप लिनेछ? सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत जनाउँदै आज हामी समक्ष मङ्पु लाब्दा समष्टिका माननीय सभासद रतन कुमार थापाजी हुनुहुन्छ र हाम्रो मङ्पु लाब्दा समष्टिमा उहाँको पहिचान चाहिँ यस्तो किसिमले रहिआएको छ कि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने हामी धेरै मानिसहरूबाट सुनिरहेको छौँ र आज उहाँसँग प्रत्यक्ष रूपमा भेटघाट अनि सानो रूपमा बातचित गर्ने हामीले मौका पाएका छौँ र सर्वप्रथम सरलाई स्वागत जनाउँदछु। सर, अहिले अब यो विधानसभाको चुनाव आइगयो र प्राय प्राय यसै विषयमा मानिसहरू लागिरहेको छ, तर त्योभन्दा पनि बढ्ता गरी चाहिँ अहिले एसआइआरको जुन चाहिँ एउटा प्रक्रिया भयो, जुन डिलिसन भयो, डिलिटेड भयो, अनि त्यसको साथसाथमा अहिले अन्डर एडजुडिकेसन भइरहेको छ। अनि यो विषयमा चाहिँ मानिसहरू अफरातफरी भइरहेको छ। अनि यस्तो समय अवधिभित्रमा चाहिँ अब मङ्पु लाब्दा समष्टिको पनि धेरै अब अन्डर एडजुडिकेसन डिलिटेड आएको छ। अनि यस विषयमा चाहिँ तपाईँ माननीय अथवा मङ्पु लाब्दा समितिको सभासद भएको नातामा के कस्तो किसिमले डाइरेक्सन दिइराख्नु भएको छ र यो प्रक्रियालाई कसरी अगाडि बढाइराख्नु भएको छ?
जुन चाहिँ यो एसआइआरको जुन चाहिँ समस्या आयो है, र हामीले विगत अब यो एसआइआर लागू हुनुभन्दा अगाडि पनि हामीले यसको विरोध गरेकै हो, प्रतिवाद गरेकै हो। र आज दुःखको कुरो चाहिँ कस्तो भयो भने यहाँ जेन्युन भोटर्सहरूको नामहरू एकदम डिलिटेडमा आयो। जेन्युन छ हो, कहिले कहिले दिन भोट लाउँदै आएको हाम्रो भोटर्सहरूको, नागरिकहरूको डिलिटेडमा आउँदाखेरि अब त्यो त डिलिटेड मतलब अब ऊ त यहाँबाट त एकदमै उसको त केही अस्तित्व रहँदैन हो। सँगसँगै एडजुडिकेसनमा पनि परेको छ, थुप्रै थुप्रै परेको छ भोटर्सहरूको। र यो एउटा गम्भीर विषय, चिन्ताको विषय छ। र यो विषय लिएर अब हामीले पनि हाम्रो लेभलबाट त अब काम गर्दैछौँ, हाम्रो पार्टी लेभलबाट हाम्रो माननीय चिफ एक्जिक्युटिभ अनित थापाज्यू, उहाँले पनि यसमा अब कोअपरेट गरेर अनि हामीले पनि गरेर चाहिँ अब कमसेकम हाम्रो जेन्युन भोटर्सहरूको चाहिँ अब यो एसआइआरबाट चाहिँ अथवा भोटर लिस्टबाट चाहिँ अब एसआइआर माध्यमबाट चाहिँ अब नाम चाहिँ नकाटियोस् भन्ने चाहिँ अब हामीले एउटा काम गर्दैछौँ। र एकदमै अब यो सिरियस गम्भीर विषय छ यो।
अच्छा, अहिले त मङ्पु लाब्दा समष्टिको कुरा भयो अथवा दार्जिलिङ पहाडभरि भन्दा पश्चिम बङ्गालभरि नै अहिले एसआइआरको कारणले गर्दाखेरि मानिसहरू आफरातफरी नै भइरहेको छ। तर हामीले यो बिचमा के देखिरहेको छौँ भने चाहिँ एकपट्टि भाजपाको कारणले गर्दाखेरि यस्तो भएको भन्ने कुरा पनि सुनिरहेको छौँ, अनि विभिन्न किसिमको आज अन्य दलहरूले चाहिँ प्रोपोगान्डा पनि गरिरहेको छ भन्ने सुनिरहेको छौँ। अनि यो दुई बिचमा चाहिँ अहिले विशेष गरी जुन व्यक्तिहरूको डिलिटेड भइरहेको छ, अन्डर एडजुडिकेसन भइरहेको छ, उहाँको सठिक रूपमा त्यो जुन चाहिँ कागजपत्र फेरि पनि बुझाइनु पर्ने प्रक्रिया छ, सही भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
अब यो जो अब तपाईँको डिलिटेड, जसको अब डिलिटेड भएर आएको छ है, उहाँहरूको चाहिँ फर्म 6 अब भएर त्यसको माध्यमबाट अब फेरि दस्तावेजहरू बुझाउनुपर्छ। त्यो पनि फेरि आउँछ कि आउँदैन, त्यो त अब निश्चित छैन। किनभने बङ्गालको, के अरे, यसको चिफ इलेक्सनको जुन चाहिँ उहाँको भर्सन अनुसार डिलिटेड is deleted भनेको छ है। र त्यसले गर्दा अब धेरै कुराहरू त्यहाँ अब सोचनीय कुराहरू छ। जो अब एडजुडिकेसनमा परेको भोटर्सहरू छ, अब उहाँहरूको पनि अब अहिले त्यो निरीक्षणहरू प्रक्रिया चलिरहेको छ। र अब सम्भवतः अब मलाई लाग्छ त्यो अब त्यो ठिकसँग निरीक्षण भयो भने चाहिँ अब त्यसमा अब धेरैजनाको फेरि अब त्यो नामहरू त्यहाँनिर अब मतलब ठिक भएर आउँछ। अब तर त्यसको निम्ति चाहिँ अब सही जाँच चाहिँ हुनुपर्छ।
यो डिलिटेड र यो जुन चाहिँ अन्डर एडजुडिकेसन भएको छ, के कसको कमी जस्तो लाग्छ तपाईँलाई?
अब यो त यस्तो नि, हेर्नुहोस्, अब पहिला पनि यो नयाँ कुरो होइन फेरि एसआइआर चाहिँ। अब यो भन्दा अगाडि 8 टाइम्स भएको हो यो एसआइआरको मतलब जुन चाहिँ कार्यक्रम। र अब त्यो बेलामा त्यस्तो अब कठिन कतिवटा अब मतलब त्यहाँनिर क्राइटेरियाहरू थिएन। तर योपालि यस्तो प्रकारले बिजेपी सरकारले चाहिँ अब क्राइटेरियाहरू बनाइदियो, जहाँ चाहिँ अब हाम्रो जेन्युन भोटर्सहरू, रियल भोटर्सहरू आज त्यहाँबाट उनीहरू चाहिँ वञ्चित भएको छ। र यो चाहिँ राम्रो भएको छैन। र बिजेपीले अथवा केन्द्र सरकारले जुन चाहिँ यो काम गरेको छ, यो चाहिँ एक हदले चाहिँ ठिक भएको पनि छैन।
तर अब यो बिजेपीको एमपी राजु बिष्टको हामीले बयान सुनिरहेको थियौँ कि यो चाहिँ इसिआईले गरेको हो, अनि त्यसको साथसाथमा बङ्गालमा चाहिँ अब तृणमूल सरकार छ, अनि उनीहरूकै बिडिओ पनि उनीहरूकै, डिएम पनि उनीहरूको, एसडिओ पनि उनीहरूको, अनि कार्यान्वयन चाहिँ बङ्गाल सरकारले नै गरेको हो भन्ने कुरा पनि आइरहेको छ।
त्यो चाहिँ यस्तो नि, अब बिडिओले एसडिओ डिएम हो ठिकै हो नि, त्यो बङ्गाल सरकारको मतलब यसमा छ। तर इलेक्सन कमिसन टोटल्ली त्यो चाहिँ एउटा उनीहरूको एउटा मतलब आफ्नै एउटा फ्री उनीहरूको एउटा मतलब संस्था छ र त्यसको निर्देशन आउनुपर्छ, बिडिओलाई पनि आउनुपर्छ, डिएमलाई आउनुपर्छ, बिडिओ एसडिओ सबलाई त्यसको त्यो गाइडलाइन मान्नै पर्छ। त्यो त अब केन्द्र सरकारले बनाएको त्यो गाइडलाइन हो, यहाँ बङ्गाल सरकारले बिडिओले डिएमले बनाएको होइन नि त। त्यसले गर्दाखेरि राजु बिष्टज्यूले अब सजिलो भन्यो, एकैजनाको पनि गोर्खाको नाम काटिँदैन भनेर भन्ने उहाँै हो, उहाँ नै हो नि त, मैले भनेको होइन। उहाँले बोल्नु भएको कुरा धेरै कुराहरू, उहाँले बोलेको कुराहरू आज हामीले देखेको छौँ, त्यो सबै त्यो कुनै पनि ठिक भएको छैन, टुङ्गोमा पुगेको छैन। र यो विषयमा उहाँले धेरै कुरो बोल्नु भएको थियो। तर आज गोर्खाहरूको भक्कल्तै हाम्रो गोर्खाहरूको चाहिँ यसमा नाम काटिएको छ।
अब यो अन्डर एडजुडिकेसन र जुन चाहिँ यो डिलिटेड भएको छ, अब एउटा नयाँ प्रक्रिया भएर फेरि यिनीहरू जानुपर्ने भइरहेको छ। अब यो बिचमा पनि यिनीहरूको यो जुन चाहिँ सप्लिमेन्ट्री लिस्ट आउँछ त्यसमा पनि नाम नआयो भने चाहिँ के हुन्छ?
अब त्यो चाहिँ हेर्नुहोस्, अब त्यसको सप्लिमेन्ट्री लिस्ट अब कति आउँछ कति आउँदैन त्यो त हामी भन्नु सक्दैनौँ, किनभने त्यो त अब फेरि यो त अहिले कोर्टलाई पनि एउटा जजलाई पनि एउटा निर्देशन गर्नु दिएको कुरा छ। त्यसले गर्दा अब हामीले यसै गर्नुपर्छ भनेको त मिल्दैन। तर यो कुरोहरूमा चाहिँ हामी खेद प्रकट चाहिँ गर्छौँ अनि हामी प्रतिवाद पनि गर्छौँ कि हाम्रो जेन्युन भोटर्सको नाम चाहिँ बिजेपी सरकारको माध्यमबाट इलेक्सन कमिसनले चाहिँ काटेको छ र यसको चाहिँ हामी निन्दा पनि गर्छौँ, विरोध पनि गर्छौँ र यो कुरो जनताले पनि बुझ्नुपर्छ। आज हामीले राजु बिष्टलाई यो पहाडबाट दार्जिलिङ पहाडको जनताले त जिताएर पठाएको हो नि त, तर हाम्रो भोटर्सको नाम काट्नुको लागि उहाँलाई त जिताएर पठाएको होइन नि त। 100 डेजको काम रोकिदिनुको लागि, पानीको काम वञ्चित गराउनुको निम्ति, हाम्रो सहुलियतहरू बन्द गरिदिनुको निम्ति चाहिँ उहाँलाई जिताएर पठाएको होइन नि त। तर यहाँको विकासको निम्ति, यहाँको जनताको हितको निम्ति उहाँले केही गरोस् भन्ने त्यो उद्देश्यले चाहिँ यहाँ दार्जिलिङ पहाडको जनताले जिताएर पठाएको। तर आज ठिक त्यसको विपरीत काम भइरहेको छ र यो चाहिँ जनता आफैले पनि यसको निर्णय लिनुपर्छ।
अच्छा, प्रसङ्ग राजु बिष्टको आइगयो, सांसद राजु बिष्टको यति बेला परिआएको खण्डमा चाहिँ सांसद राजु बिष्टको चाहिँ रोल चाहिँ के हुनुपर्थ्यो?
अब सरकार त उहाँहरूको हो नि त, केन्द्र सरकार, बिजेपी सरकारको उहाँ त अङ्ग हो नि त। राजु बिष्ट त उहाँको यहाँ दार्जिलिङको एमपी महोदय हुनुहुन्छ, सरकार उनीहरूसँग छ। उहाँहरू त एक्टिभली अहिले आएर यो एसआर प्रक्रियामा कतिजना नाम छुट्यो, के भयो र यसरी कसरी यसलाई चाहिँ अब जेन्युन भोटर्सहरूलाई ठिक गर्नुपर्ने त उहाँको एउटा प्रमुख भूमिका हुनुपर्थ्यो। र यति बेला त अब उहाँ त अब त्योमा त अब भएको जस्तो मलाई लाग्दैन र बडा दुःख पनि लाग्छ यो कुरा देख्दा।
अच्छा, भोलिको दिनमा जति पनि अहिले दुईटै कुरा आउँदैछ, अन्डर एडजुडिकेसन र डिलिटेड, भोलिको दिनमा यिनीहरूको नाम आएन भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ कस्तो किसिमको पदक्षेप लिनेछ?
अब त्यो पक्षको निम्ति त अब हामी अहिले पनि हाम्रो विरोध छ, हो, हामी विरोधै गर्छौँ यो प्रक्रिया ठिक भएको छैन भनेर। र त्यो पछाडि अब हामीले कस्तो प्रकारले गर्नुपर्ने, के गर्नु, हाम्रो नेता के हुन्छ त्यो त अब हामी सेन्ट्रल कमिटीमा हामी बस्छौँ, मिटिङ बस्छौँ, त्यहाँदेखि एउटा तय गरेर चाहिँ हामी कार्यक्रम, तर हामी अहिले पनि प्रतिवाद चाहिँ गर्छौँ।